नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, माउन्टेन संवादमा हामी पछिल्लो राजनीतिक विषयवस्तु, कला, साहित्य विभिन्न क्षेत्रलाई प्राथमिकता दिएर माउन्टेन संवाद सञ्चालन गर्दै आइरहेका छौं। आजको माउन्टेन संवादमा हामीसँग एकजना वरिष्ठ हास्य कलाकार हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। नेपाली चलचित्र, टेलिचलचित्र र हास्य व्यङ्ग्य क्षेत्रमा उहाँको यो क्षेत्रलाई अगाडि लानका लागि उहाँको then एकदमै महत्त्वपूर्ण छ। र पिता मुक्तिनाथ पौडेल, माता उजेली अधिकारीको कोखबाट उहाँको जन्म 2011 माघ 16 गते भएको थियो र उहाँले बाल्य कलाकारका रूपमा 2021 सालदेखि 29 सालसम्म काम गर्नुभएको छ। भुमरी, कन्यादान, फेरि भेटौँला जस्ता चलचित्रमा पनि उहाँले अभिनय गर्नुभएको छ र उहाँले अभिनय गरेका जुन पात्रहरू छन् ती पात्रलाई उहाँको अभिनयले हामी दर्शक श्रोताको मनमुटुमा राख्नका लागि जीवन्त प्रदान पनि गरेको छ। र यति लामो समयदेखि उहाँ निरन्तर रूपमा यस उद्योगमा काम गरिरहनु भएको छ र आफ्नो यात्रा अझै पनि जारी राख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ हास्य कलाकार लक्ष्मी गिरी। स्वागत छ म्याम यहाँलाई।
नमस्कार। अब बहिनीले मेरो जन्म भन्नुभयो, त्यो अलिकति त्यहाँनिर चाहिँ अलिकति गल्ती भयो, किनभने 2010 साल माघ 11 गते
हजुर, मैले यहाँको बायोग्राफी हेर्दाखेरि त्यहाँनिर 2011 माघ 6 गते लेखिएको थियो।
ए कुनैमा मिस्टेक रहेछ, यो मेरो हो भनेदेखि अरू तपाईँले भनेको कुरा ठिकै हो।
हजुर
र तपाईँले मलाई माउन्टेन टिभीले पहिलोचोटि मलाई हास्य कलाकार भनेकोमा धेरै धेरै धन्यवाद, किनभने म आउँदैखेरि हास्यबाट आएको, तर मलाई कहिले पनि हास्य कलाकार पनि भन्दैनन्, क्यारेक्टर आर्टिस्ट पनि भन्दैनन्, किन भन्दैनन् मलाई थाहा छैन।
हजुर
त्यसैले यहाँले हास्य कलाकार भन्नुभयो, अब सायद यसलाई निरन्तरता मैले पाउँछु होला। मैले जब नाटक गरेँ त्यो बेलामा मदन हरि दाईहरूसित गर्दाखेरि त्यो पनि हास्य नै थियो, विज्ञापन नाटक भन्ने। त्योभन्दा पहिला मैले केटाकेटीमा गरेको 2021 सालमा गरेको नाटक पनि हास्य थियो र पछि कारुणिक पनि थियो।
हजुर
त्यो चाहिँ नेवारी डबली नाटकबाट सुरुवात गरेँ मैले, त्यो 2021 सालदेखि 29 सालसम्म गरेँ। त्यसपछि आएर 2038 सालमा नेपाल राष्ट्र ब्याङ्कको रजत महोत्सव भयो। त्यो रजत महोत्सवको बेलामा मैले चाहिँ त्यो जुन भाग लिएर त्यो बेलामा मैले फर्स्ट पुरस्कार पनि पाएँ। त्यति बेलादेखि आजसम्मको निरन्तरमा मलाई एउटा चरित्र अभिनेत्री सबै थोक भन्छन्, तर तपाईँले भनेको जस्तै अरूले पनि भर्सटाइल आर्टिस्ट भन्छन्, तर हो कि होइन म आफैलाई थाहा छैन।
हुनुहुन्छ पनि तपाईँ। हजुर, अब ब्याङ्किङ सेक्टरबाट यो पेसामा यहाँ आउनुभएको अभिनय क्षेत्रमा कतिको सुखद रूपमा अगाडि बढिरहेको छ यो यात्रा?
हजुर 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 हजुर। यस्तो छ, हाम्रो कला क्षेत्रको स्थितिलाई हेर्ने हो भनेदेखि त अहिलेको वर्तमान यो 2-3 वर्षदेखि यता त असाध्यै राम्रो भएको छ चलचित्र फिल्महरू, तर मेरो प्रवेश हुँदाखेरि पनि फिल्महरू नराम्रा चाहिँ थिएनन्, राम्रा थिए, सामाजिक उत्तरदायित्व बोकेर समाजलाई एउटा गाइड गर्ने खालका थिए भनेदेखि ती भित्र रहेर मैले राष्ट्र ब्याङ्क र कला क्षेत्रसित लाग्दा त्यति सुखद चाहिँ भएन।
हजुर
किन भन्दाखेरि हामी बाँच्नलाई पैसै चाहिन्छ भनेपछि यो क्षेत्रमा क्यारेक्टर आर्टिस्टले काम गरेर यसैमा डिपेन्ड हुन सक्ने स्थिति थिएन र आज पनि भइसकेको छैन, किनभने यो अस्थायी चिज हो के।
हजुर हजुर
जस्तो मलाई लाग्छ अहिले अहिले आएर पर्फर्मेन्स आर्टिस्टहरू धेरै वर्ष बाँच्दैनन्, भनेको मतलब कला क्षेत्रमा बाँच्दैनन्, आफ्नो आयु लिएर त बाँच्छन्। अनि त्यो क्यारेक्टर आर्टिस्ट भनेको हिरोइनभन्दा अझ केही वर्ष चाहिँ बाँच्छन्, त्यति मात्रै हो।
हजुर, आयु अलि लामो हुन जान्छ
किनभने हिजो पनि क्यारेक्टर चाहिन्छ, आज पनि चाहिन्छ र भोलि पनि चाहिन्छ।
चाहिने छ।
जस्तो तपाईँले भने मैले भुमरी, कन्यादान, फेरि भेटौँला, दर्पण छाया, मैले जति पनि फिल्महरू गरेँ सबै सुपर हिट भए।
हजुर,
मेरो काम चाहिँ कस्तो भयो त्यो चाहिँ मलाई थाहा छैन। र अहिले अब तुरुन्त प्रदर्शन भइहाल्ने क्री पनि छ र क्रीभन्दा अगाडिको प्रेम गीत भन्ने पनि त्यत्तिकै राम्रो भयो।
त्यसमा हजुरआमाको रोल थियो, यहाँको धेरै नै रुचाइएको पनि थियो।
हजुर, हो, छक्का पन्जा 2 पनि मैले गरेँ र अब चाहिँ अहिले ड्रिम गर्ल गर्दैछु।
हजुर, यहाँले जब यो अभिनय क्षेत्रमा यहाँ प्रवेश गर्नुभयो, निकै पहिला नै प्रवेश गर्नुभयो, सँगै त्यो बेलामा चाहिँ महिलालाई एउटा काम गर्नको लागि गाह्रो अवस्था पनि थियो। अझ यहाँ त अभिनयमा आउनुभयो, त्योभन्दा पहिला ब्याङ्किङ क्षेत्रमा हुनुहुन्थ्यो, अनि अहिलेसम्म पनि यसरी निरन्तर रूपमा नै अगाडि बढिरहनु भएको छ।
हजुर,
यहाँको कति 29 सालमा विवाह भएको, 30 सालमा।
30 सालमा बिहा हजुर
हजुर, त्यसपछि यहाँ अलिकति पहिला बाल्य कलाकारको रूपमा त काम गरिहाल्नुभयो, विवाह पश्चात केही समय यहाँ रिजर्भ बस्नुभयो।
गरेँ, 29 सालसम्म बाल्य कलाकारमा गरेँ।
हजुर, कसरी एउटा गृहिणी पनि हुनुभयो, कसरी यो समय चाहिँ व्यवस्थापन गर्नुभयो, गाह्रो भएन?
हजुर, असाध्यै गाह्रो भयो। अहिलेको म नानीहरू, हाम्रै बुहारीहरू, छोरीहरू हेर्छु, मैले त्यो गरेको हो कि होइन जस्तो फिल हुन्छ।
हजुर।
किनभने काम गर्ने मान्छे हतपति हुँदैन, बच्चाहरूलाई स्कुल पुर्याउनु पर्यो।
हजुर।
श्रीमान फेरि मेरो पढाउने पेसाको पर्नुभयो, किनभने कलेजमा पढाउन पहिला आफूले लेसन प्लान होमवर्कहरू नगरिकन स्कुलमा कलेजमा गएर पढाउँदाखेरि त्यहाँ मिल्दैन थियो। अहिले पो अनेक त्यो यो प्रविधिहरू आएर सर्च गर्न पाइयो होइन।
प्रविधिहरू आए।
भनेपछि उहाँलाई केही काम लगाउनु पाइँदैन थियो, बच्चालाई गरेर भ्याइ नभ्याइ गरेर। तर एउटा कुरा के लाग्यो भनेदेखि आफूले अठोट गरेर म यो गर्छु भन्ने भित्रैबाट लगाव छ भने हामीले टाइम म्यानेज चाहिँ गर्छौँ र त्यसले पाएको दुःखलाई चाहिँ हामी दुःख फिल गर्दैन रहेछौँ के।
हजुर। अब यहाँले टेली चलचित्र फिल्महरू भयो, धेरै नाटक पनि गर्नुभएको छ।
हजुर,
यसमा एउटा इजी हुन त सबैमा मेहनत त उति नै हुन्छ, काम त गर्नै पर्ने हुन्छ, तर आफूलाई व्यक्तिगत हिसाबमा चाहिँ कुन चाहिँमा चाहिँ अलिकति यहाँलाई सहज अनुभूति हुन्छ?
त्यस्तो सहज भन्ने नै हुँदैन, किनभने कुनै पनि काम के जस्तो तपाईँलाई खाना पस्किदिएर दियो भनेदेखि नि त्यो सेलाएको हुन्छ, आफूलाई हतार पऱ्यो सेलाएको हुँदैन, हतार पऱ्यो हुन्छ, फु फु फुकेर खानु पऱ्यो नि।
हजुर। हजुर।
त्यस्तै कुनै पनि काम सजिलो चाहिँ छैन। तर
यद्यपि यहाँले यी सबै कामलाई आफ्नो दुईटा आँखा भनेर पनि भन्नुहुन्छ।
हो त्यो किन भन्दाखेरि लगाव रहेपछि त्यो दुईटालाई आफूले सँगसँगै लानुपर्छ। कहिलेकाहीँ त्यसले अहिले अहिले आएर मलाई चाहिँ के लाग्छ भने मैले घर परिवारलाई टाइम दिइनँ कि जस्तो पनि लाग्छ। तर पनि मैले तिनटै मेरा छोराछोरीहरू एसएलसीमा फर्स्ट डिभिजनै पास गरे, सबैले आइएससी नै पढे, टाइम दिइनँ पनि कसरी भन्नु, तर पनि जति सोचेर मान्छेले हुन्छ नि गर्न, त्यति चाहिँ मैले गर्न सकिनँ भन्ने अहिले चाहिँ अलिकति हिंसाबोध हुन्छ।
हजुर। अब सानोदेखि नै यहाँ अलिकति क्यारिकेचर गर्ने, विभिन्न भनौँ न रेलको आवाज निकाल्ने, धेरै एउटा यहाँको क्यारिकेचरको कुराहरू रोचक छन्, धेरै तथ्यहरू हेर्दाखेरि।
हजुर हजुर,
आज पनि एउटा क्यारिकेचर चाहिँ सुनौँ न हामी पनि।
आमै त्यस्तो अब बुढेसकालमा पनि सधैँ क्यारिकेचर गरेर भन्नु।
एउटा प्रश्न सोध्न मन लाग्यो यहाँलाई, जस्तो यहाँ स्वभावैले सानैदेखि एकदमै अलिकति मिजासिलो पनि छिट्टो बोलिहाल्ने स्वभावको हुनुहुन्छ, यहाँ आफै पनि धेरै क्यारिकेचर पनि गर्नुहुन्छ। यो बुढेसकाल लाग्दै जाँदाखेरि चाहिँ हुन त काममा यहाँको त्यो बुढेसकाल देखिँदैन, एउटा उमेरको हिसाबले गर्दाखेरि चाहिँ कतिको त्यो क्यारिकेचर गर्दाखेरि सास तान्न यताउति चाहिँ गाह्रो हुँदो रहेछ।
हो, त्यो गाह्रो हुन्छ। जस्तो तपाईँले रियल भन्नुभयो नि, रियललाई छुकछुक गरेर यसरी गरेर लानु पनि गाह्रो छ।
हजुर।
अनि कुखुराको त्यो भाले कराउँदाखेरि पछाडि सास तान्नुपर्छ, त्यो नि गाह्रो छ।
हजुर।
सजिलो चाहिँ के छ भन्दा कुकुरहरू, बिरालोहरू, अनिखेरि बच्चा रुनेहरू, यिनीहरू अब धेरै युट्युबमा मेरा दर्शकहरूले देखिसक्नु भएको छ।
हजुर।
अब यहाँ गर्दा अलिक बढी हुने हो कि, तर 3-4 थरी चाहिँ बच्चा रुने पनि हुन्छ, किन भर्खर जन्मेको बच्चा अनि अलिक ठुलो भएपछिको बच्चा
हजुर। होइन, यो बच्चा रोगको त हामी सुन्छौँ सुन्छौँ नै।
सुन्छौँ नै।
हजुर।
अब उसो त अब के गर्नु, के हो देखाउनै पऱ्यो नि ल है त।
हजुर।
तपाईँले हात यसरी राख्नुपर्ने हुन्छ, अलिकति ओठलाई भिजाउनु पर्ने हुन्छ।
हजुर। हजुर।
अनि तर यो चाहिँ आमाले छोडेर हिँडेपछि बच्चा परेर रोएको कि त्यस्तो
हजुर। सानो बेलामा एकदमै सताउनु पनि हुन्थ्यो अरे यहाँले यस्ता आवाजहरू निकालेर घरको मान्छेलाई।
सताउने भन्दा नि रमाइलो के। किनभनेदेखि म एकचोटि हाम्रो सानो हजुरमुवाको छोरी हुनुहुन्थ्यो, ठैँटीमा बस्नुहुन्थ्यो।
हजुर।
उहाँको चाहिँ छोराको मतलब उहाँलाई दही चिउरा खानिदिने भनेर हामी गयौँ।
हजुर।
अनि त्यो बुढाबुढीले खै कसरी थाहा पाउँछन्, त्यो 5-6 दिन अगाडि चाहिँ जाँदा रहेछन् कि। अनि सबै माथि रमाइलो गरेर हार हु गरेर बसे। अनि के दिदीको तल ओर्लिनु र मैले त्यो गर्ने उपद्रो गर्नु एकैचोटि मिलेछ क्या।
हजुर।
दिदी त्यो बेलामा हर्लिक्स लिनु तल आउनुभएको, म ढोका पछाडि बसेर यसै गरी यसरी गरिदिएको है, ल पाइछ त्यसलाई तलै जान पाइछ भनेर सबैजना यसो तलतिर आउनुभयो अघि।
हजुर। हजुर। हजुर।
अनि मेरो हजुरमाले चाहिँ होइन त्यो भबुले गरेको, त्यो भबु त्यस्तै हो भनेर भनेपछि अनि दिदी चाहिँ अलमल्ल पर्नुभयो।
हजुर।
त्यो एउटा उपद्रो चाहिँ अहिले पनि मलाई थाहा छ, त्यस्तो गर्थेँ।
हजुर।
अनि कुकुरको बच्चाहरू क्या, अहिले त्यो गिजिङ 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 बच्चाहरू छ है, त्यो कुकुरको बच्चा चाहिँ यसरी कराउँथ्यो।
हजुर।
गरेर भर्खर आँखा नखुलेको चाहिँ त्यसरी कराउँथ्यो।
हजुर
अनि त्यस्तो त्यस्तो उपद्रो गरिरहन्थेँ। एक्लै बसेपछि मेरो के आउँथ्यो भने जस्तो आइमाई मान्छे हुन्छ नि अहिलेका बच्चाहरू, उसलाई थुक्ने उसलाई कुट्ने अनिखेरि अलिकति कुरा काट्ने, त्यो सानैदेखि त्यो बानी हुन्थ्यो भने मेरो चाहिँ एक्लै अब म त जन्मेको ठाउँ असाध्यै हरियाली, अहिले पनि खोला नाला जङ्गल भएको ठाउँ छ, पशुपति क्षेत्र त्यस्तो भएको भएर।
हजुर हजुर
अनि मेरो हजुरबा नर्स पनि हुनुभयो, त्यहाँ एउटा हस्पिटल अहिलेको वृद्धाश्रम जहाँ छ त्यसको अगाडिपट्टि वज्रघर भन्ने छ, त्यो चाहिँ जङ्गबहादुरको पालामा चाहिँ त्यहाँ सदाव्रत गर्ने भन्ने चलन थियो। अनि त्यहाँ एउटा हस्पिटल पनि थियो अघोरी बाबाले राखेको भने, त्यहाँ चाहिँ मेरो हजुरबा काम गर्नुहुन्थ्यो।
हजुर।
अनि हजुरबा अफिस जाने, अब सधैँ चाहिँ स्कुल हुँदैन, 15-20 दिनको छुट्टी हुन्छ, त्यसमा के गर्ने त भन्दा कि पौडी खेल्ने, माछा मार्ने,
यस्तो नयाँ नयाँ सिर्जनाहरू गर्न मन लागिरहेको स्वभावले।
केटा मान्छे जे जे गर्यो त्यही त्यही जे देखाएको छ त्यो, अनि पौडी खेल्न जाने, माछा मार्न जाने, त्यस्तो गर्थेँ।
हजुर
अनि त्यसै गर्दाखेरि यसो बस्यो। अनि कृष्ण भगवान्को अब त्यहाँ त पशुपतिमा अनेक भगवान्का लीलाहरू भन्ने, भागवतहरू भन्ने त्यस्ता कुराहरू गर्दा अनि रुख अलि बाङ्गो बाङ्गो देखियो, टपक्क परेर रुख देख्यो भने चट्ट माथि गयो, आफूभन्दा सानो सानो जुनियर केटाकेटीहरूलाई पहिला लिएर गयो।
हजुर
अनि लिएर गएपछि त्यो बेला मथुरा पेडा भन्ने पाइन्थ्यो, अहिले तपाईँले न्यु रोडमा त्यो पुष्टकारी भन्ने किन्नुहुन्छ, त्यो चाहिँ थेप्चो भएकोलाई मथुरा पेडा भन्ने हुन्थ्यो।
हजुर
5 पैसाको 5वटा, 5 पैसाको 3टा पाउन थाल्यो। अनि त्यो लिएर गएपछि आफू चाहिँ रुखमा बस्यो। अनि एउटा लट्ठीले ल्याएर म कृष्ण भगवान् भन्यो, अनि तिमीहरूलाई चाहिँ त्यो झारिदियो, ल भगवान्ले तिमीहरूलाई झारिदियो रे भन्ने कि त्यो अहिले पनि मलाई याद आउँछ।
हजुर।
9 वर्षसम्म गरेँ कि त्यस्तो हो र। अनि 10 वर्षपछि बिस्तारै अब कहिलेकाहीँ अलिकति अप्ठ्यारो स्थिति सिर्जना भएपछि गाली खाइँदो रहेछ। अनि गाली खाँदाखेरि चाहिँ अर्काको बच्चा लिएर गएर बरालेर यस्तो गर्ने, लड्यो भने होइन।
बढाल्ने, लड्यो यताउति भयो भने दोष आउँछ।
तर अहिलेसम्म मैले बच्चा भनौँ न त्यो केटाकेटीदेखि बच्चाको केयर गर्ने भए भएर अहिलेसम्म नाति नातिना पनि लडाएको चाहिँ छैन त्यस्तो।
हजुर, हामी यो कुराकानीलाई निरन्तरता दिन्छौँ।
हजुर
दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामीसँग वरिष्ठ हास्य कलाकार लक्ष्मी गिरी हुनुहुन्छ। उहाँसँग रहेर हामी कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ म्यामलाई।
हजुर नमस्कार।
अब यहाँको हजुरबुवाको कुरा उठिरहेको थियो अघि, उहाँ नर्स हुनुहुन्थ्यो त्यो जमानामा नै, त्यो समयमा नै।
हजुर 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 हजुर
अनि अब यहाँको स्वभाव पनि यहाँ भनौँ न देशका लागि विभिन्न आन्दोलन हुँदाखेरि या कसैलाई पीडा पर्दाखेरि अलिकति अगाडि आएर बोलिदिने पनि गर्नुहुन्छ यहाँले यो स्वभावले।
हजुर हजुर
अनि हजुरआमाको त्यो त्यति बेलाको स्वभावबाट चाहिँ मैले चाहिँ यो बानी चाहिँ उहाँबाट ममा सरेको पनि यहाँले भन्नुभएको छ है।
हो हो हजुर। किन भन्दाखेरि मेरो हजुरबुवाले एकदम ठुलो जातलाई र एकदम त्यो बेलाका सानो जात भनिएकाहरूलाई दुइटैलाई हेर्नु पर्थ्यो। किनभने त्यो हस्पिटल एउटा घाटमा ल्याउने बिरामीदेखि लिएर पशुपतिभित्रका हाम्रा भण्डारीजीहरू, उहाँहरूले चाहिँ यो गौशालादेखि यता चावलको त्यो दक्षिणामूर्तिभन्दा उता बच्चाहरू पाउनु हुँदैन थियो, हस्पिटलमा बच्चा पाउनुहुन्न थियो।
हजुर।
र उहाँहरूलाई जाँच्न जाँदाखेरिको एउटा गरिमामय र यता अर्को सानो जात जहाँ अहिले त्रिमूर्ति निकेतन बनेको छ त्यहाँ हरिजन भनिन्थ्यो, उहाँहरूलाई हेर्न जाँदाखेरि उहाँहरू पहिलादेखि नै त्यो देउला जातिहरू पहिलादेखि नै सोल्टी होटल यिनीहरू आएपछि उहाँहरू आर्मेसी त्यस्तो त्यस्तो ठाउँमा जागिर भएको भएर केही सचेत जस्तो, केही सभ्य जस्तो हुनुहुन्थ्यो र उहाँहरूलाई सानो जातिभन्दा कता कति नराम्रो पनि लाग्थ्यो। र उहाँहरूको छोराछोरीसित मैले पढेँ, 7-8 क्लाससम्म त्यहाँ शारदा माध्यमिक विद्यालय थियो। ती नानीहरूलाई अनि गुरुले पढाउँदा चाहिँ लास्टको कुर्सीमा राख्नुहुन्थ्यो। अहिले गुरुहरूको नाम नलियो, उहाँहरू अहिले चाहिँ एकजना हुनुहुन्छ, 3जना गुरु बित्नुभयो लास्टमा। अनि किन आमा त्यसरी राख्यो भने खै अब राख्छन् त्यस्तै हो, अब यस्तै होस् हाम्रो सामाजिक संस्कार भन्नुहुन्थ्यो, रिवाज भन्नुहुन्थ्यो।
रीतिरिवाज
तर उहाँले चाहिँ आफूले चाहिँ विभेद गर्नुहुन्न थियो, तर घरमा चाहिँ विभेद गर्नुहुन्थ्यो। अहिले पनि घरमा जतिसुकै ठुला कुरा राजनीति गर्नेहरूले जति ठुलो कुरा गरे पनि उनीहरूको आमा बुवा भएको ठाउँमा सरासर अलिकति तल्लो वर्ग भनेको जातिलाई चाहिँ घरभित्र सरासर लगिरहेका जस्तो लाग्दैन मलाई, किनभने म सुटिङमा जाँदा देख्छु कि।
अझ पनि व्यवहारमा चाहिँ त्यो भइसकेको छ, पुस्तामा आए पनि। हजुर हजुर।
अब म्याम यो कुरा गर्दाखेरि जस्तो एनटिभी जबदेखि सुरुवात भयो यहाँ निरन्तर रूपमा हुनुहुन्छ, यसमा यो भनौँ न गिनेस वर्ल्ड रेकर्डका कुराहरू पनि थिए, जसमा यहाँको अब काम गराएको एउटा अनुभव, काम गरेको यत्रो वर्ष भइसक्यो, यहाँले सिरियलमा काम गर्नुभयो, टिभीमा काम गर्नुभयो, धेरै काम गरिसक्नु भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
यसमा चाहिँ मलाई दुःख लाग्छ, किनभनेदेखि हाम्रो भनिदिने मान्छेहरू नै रहन्छ क्या। किनभनेदेखि यत्रो मिडियाहरू आइसक्यो, अब अनुसन्धान गर्ने बेला भएन त।
हजुर।
नेपाल टेलिभिजन 2042 सालमा स्थापना भयो भनेपछि त्यो बेलादेखि प्राइभेट सेक्टरबाट गर्ने लक्ष्मी गिरी भन्ने मान्छे आजसम्म जिउँदैछ र गरि नै रहेको छ।
र काम गरि नै रहेको छ,
टेलिफिल्म होस् या विज्ञापन होस् अथवा केही न केहीबाट जोडिरहेको छ।
कहीँ न कहीँमा रूपमा जोडि नै रहेको छ।
र टेलिफिल्मकै कुरा गर्नुहुन्छ भने आइरहेकै छ।
हजुर।
भनेपछि 42 साल र 43 सालदेखिको 74 सालसम्मको तपाईँले गर्नुहोस् कति होला त त्यो, भनेपछि त्यसको मूल्याङ्कन गरिदिने मान्छे खोइ। अनि त्यसपछि मेरो मूल्याङ्कन गर भनेर मैले कसलाई चाकडी बजाउन जानु? राजनीति उथलपुथल सधैँ भइरहेछ, आफ्ना मान्छेहरू खोज्दै उनीहरूलाई ठिक छ, मलाई खोज्ने कसले, कुन बेला खोज्ने? र म यो यही मिडिया मार्फत के भन्न चाहन्छु भने मरिसकेपछि अनुसन्धान गरेको यो ऊ भनेर गर्नुभन्दा बाँचुन्जेल हामीलाई गर न।
गुणगान गाउने, जिउँदो हुँदा नै।
अब मैले गरेको सुन्नुहोस् है, राष्ट्र ब्याङ्कको पेन्सन खाएर कला क्षेत्रमा म यसरी लागिराखेको छु भने मेरो मूल्याङ्कन गर्ने व्यक्तित्वहरू कहाँ हुनुहुन्छ? अथवा नेपाल सरकारले कहिले हेर्ने?
हजुर।
अथवा नजिकै बसेर 8-10 वर्ष कन्टिन्यू गर्यो त्यसपछि हराउनेहरूलाई नै उहाँहरूले पुरानो भन्ने हो कि उनीहरूको हिसाबले पुरानो भन्ने कि कामको हिसाबले पुरानो भन्ने? उनीहरूको हिसाबले हो भने त म थर्ड जेनेरेसनमा पर्छु होला, किनभने मभन्दा अग्रजहरू हुनुहुन्छ।
हुनुहुन्छ होला।
भनेपछि कामको हिसाबले भन्नुहुन्छ भने अग्रजहरूभन्दा म अलि अगाडि नै छु कि, यो चाहिँ मेरो अहम पनि हुनसक्छ। तर यो मिडियाहरूले हेरिदिने बेला आयो जस्तो मलाई लाग्छ। किनभने मिडिया भनेको अरूभन्दा सशक्त माध्यम र दर्शकमा छिटो जाने भएको भएर उहाँहरूलाई रिसर्च गर्न सजिलो पनि पर्ला। कुनै दिन कलाकारहरू कस्तो थियो त भनेर जस्तो मधुवालाको बारेमा सोध्छन् होइन, अब अहिले उसको सत्यजित रेकोमा खोजिराखेका छन्, माला सिन्हाकै बारेमा खोजी हुँदैछ भने त्यस्तो खोजी हुने बेलामा मेरा रङ कुराहरू आयो भने त राम्रो भएन।
हजुर।
त्यसैले मेरै पालामा म बाँचुन्जेल नै अथवा हामी जस्ता कलाकार बाँचुन्जेल नै तिनीहरूको बारेमा किन न रिसर्च गर्ने, एउटा कोलम रिसर्चको किन नराख्ने? खोइ त आजसम्म यत्रो बिना भरर मकै पपकर्न खुल्या जस्तो खुलिराखेको मिडियाहरूले पनि हेरेर नभ्याएको अवस्था हो कि?
भनेपछि दर्शकबाट आफूले काम गरे अनुसारको माया र ममता चाहिँ पाइयो, तर एउटा कलाकारको हिसाबले सरकारबाट जुन चिजहरू प्राप्त गर्नुपर्ने थियो एउटा व्यवस्थाको
असाध्यै सरकार पनि हो र प्राइभेट सेक्टरमा जसले मैले पुरस्कार राखेँ भनेर भन्छ नि, त्यो चाहिँ प्रायोजित र तपाईँलाई मैले अब जस्तो लक्ष्मी गिरी पुरस्कार छ भन्यो भने तपाईँलाई दिने, अनि तपाईँले राखेको छ भन्यो भने 2 वर्षपछि फेरि घुमेर तपाईँ यो रोटेसनहरू गर्नेहरूले पनि हामीलाई हेर्ने बेला आएन त।
मा पनि। हजुर। चाप्लुसी।
अनि तिनीहरूले चाहिँ के को मैले पुरस्कार राखेँ भनेर गफ दिनु त?
अब यस्तो निजी क्षेत्र, सरकारी क्षेत्र, सरकारबाट यस्तो कलाकारलाई केही गरिदियो भने भनौँ न अब अहिले आउने अब न्यू कमरहरू हुनुहुन्छ, अरूले केही नगरे पनि सरकारले हेर्छ है भन्ने एउटा उहाँहरूमा त्यो त एटलिस्ट बन्थ्यो नि।
हो, म ओझेल पर्दै गएँ भने ओहो वातावरण त बन्थ्यो कि भन्ने भने यो चाहिँ मेरो अलिक हजुर गुनासो पनि हो।
हजुर। गुनासो।
र एउटा के हुँदो रहेछ भने काम गर्दै गएपछि मैले पहिला पहिला के भन्थेँ भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर त्यो महाभारतमा भनिएको कुरा ए हो भनेर त्यही अनुसार गर्थेँ। तर आफूभन्दा पछि आउनेहरू, आफूभन्दा उ गर्नेहरूले फटाफट पाएपछि ए होइन रहेछ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन त्यो बेलालाई पो भनेको रहेछ। अहिले वर्तमानमा त जसले गएर दाई भाइ दिदी बहिनी, टिका लाउने दाजु टिका लाउने बहिनी अथवा नाता कुटुम्ब बनाएर आज तपाईँसित के के काम लिनुपर्छ साटसुट्ट लियो अनि भोलि ट्याकटुक्क फेरि त्यसलाई बिर्स्या जस्तो गर्ने वातावरण रहेछ।
बिर्सिदियो।
त्यसैले त्यो म भुलमा परिराखेको रहेछु, त्यो मलाई लाग्छ आध्यात्मले मलाई कमजोर बनाएर रहेछ।
हजुर। अब यहाँले एउटा सानोदेखिको स्वभावको बारेमा भन्नुपर्दाखेरि यहाँलाई हरेक चिजमा फर्स्ट हुन मनपर्ने, अरूभन्दा अगाडि गरौँ भन्ने, जस्तो यहाँको केही मैले पढ्दाखेरि चाहिँ जस्तो केही नायिकाहरूभन्दा फर्स्टमै त्यो ड्राइभिङ लाइसेन्स लिनुपर्ने, प्याराग्लाइडिङका कुराहरू पनि रहेछन्।
हजुर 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 हो हो हो।
यो स्वभावै नै यस्तै हुनुहुन्थ्यो, जस्तो कलाकार भयो भने पहिलो त्यो सांसद पनि मै बन्नु भन्ने एउटा इच्छा भनौँ न यस्तो।
सांसद बन्ने त इच्छा भएन, किनभने मलाई 2059देखि 63 सालसम्म कलाकारको प्रतिनिधित्व गरेर, हुन त कलाकार सङ्घलाई कलाकारको अध्यक्षलाई बोलाइएको हुन्थ्यो, तर म जान्थेँ।
हजुर। हजुर
म जाँदा कलाकारको हिसाबले कहिले पनि त्यहाँ नराम्रो ऊ पनि पारेन, यत्रो बिना कलाकारमा म मात्रै दौडेको हुन्थेँ।
हजुर
तर एउटा दुईवटा साथीहरूले के भन्थे, लक्ष्मी प्याट प्याट बोलिरहन्छ, त्यसैले हान्छ, हान्नु पऱ्यो भने माओवादीले भन्थ्यो।
हजुर
मलाई लाग्छ माओवादी मान्छे होइन र, त्यत्रो आन्दोलन गरिरहेछ, त्यस्तो ऊ गरेछ, उसले केही सोचेर गरिरहेछ नि, भनेपछि हामी किन नजाने भनेर।
हजुर
अनिखेरि म फेरि उपाध्यक्ष पनि थिएँ, अनि मलाई उपाध्यक्षको नाताले म नजाने लक्ष्मीजी तपाईँ जाने भन्नुहुन्थ्यो। यो खुलेरै भन्छु म, कृष्ण मल्ल सरले मलाई जहिले नै इन्करेज गर्नुहुन्थ्यो, म त्यहाँ गएँ।
हजुर।
भनेपछि ती नेताज्यूहरूले पनि मलाई चिन्नु भएको छ। सायद मलाई लाग्छ अब आउने यो जुन अहिले अब संविधानहरू बने त्यो बेलामा उहाँहरू पनि कतै कतै ए साँच्ची हामीले कलाकारहरूलाई दिनु पर्यो भने लक्ष्मी गिरी त हिँडेकी थिए नि भनेर सोच्नुहुन्छ कि भन्ने, कता कति आउँछ कि भन्ने होइन।
त्यो स्मरणमा त आउनुपर्ने नि,
अहिले त म नआत्तिउँ किनभने व्यवस्थित बिस्तारै हुँदैछ, सोच्नुहुन्छ कि जस्तो लाग्छ।
समय आउला।
किनभने त्यो 3 वर्षसम्मको लगातारको आन्दोलनमा दौडिने पनि मै हो नि त नि। किनभने एक दिन पनि मैले विश्राम लिएर नै नजाने आज किन जानु भन्यो। अब त्यही बानेश्वरमा कोही कोहीले ए मण्डले, अब कलाकार सङ्घमा म थिएँ, मण्डले आउट आउट पनि भने, अनि सरासर जान्थे, जताबाट आवाज आउँथ्यो, ओइ कसलाई भनेको मण्डले, को हो मण्डले, तिमीहरू जस्तो अवसरवादी हो, आजसम्म जे बन्यो, चोर बने पनि नेता बने पनि जे बने पनि एउटै बन, दल बदलु बनेर तिमी कहाँ चाहिँ पुग्नेवाला छौ भनेर तिनीहरूलाई भन्थेँ।
हजुर हजुर
अनिखेरि मलाई कहिलेकाहीँ किन भोलि घर परिवारले जोसित नि बोल्न जानु पर्ने, जोसित नि बोल्न जानु पर्ने भनिन्थ्यो।
गाली खाइन्थ्यो।
तर कोही कोही नेताहरूले मलाई मूल्याङ्कन पनि गर्नुभएको रहेछ।
त्यो अब आगामी दिनमा देखिएला।
हजुर होइन, त्यो बेला पनि मूल्याङ्कन गरेर मलाई तपाईँले सांसदको कुरा गर्नुभयो भने मलाई समानुपातिकमा राख्न खोजिएको रहेछ भन्ने कुरा अहिले अहिले बुझेँ, फलानालाई राख्न खोजेर ए भनेर भने अहिले सुने। त्यसैले मलाई सांसद चाहिँ बनिहाल्न रहर छैन। सांसद बनिसकेपछि त्यसपछि म जाने ठाउँ खोइ त, मेरो योग्यताले भ्याउने चिज मैले देशलाई हाँक्नु छ, म सक्छु कि सक्दिनँ?
हजुर
किनभने मसित जब योग्यतै छैन भने मैले देश हाँक्छु भनेर पैसा मात्रै खाएर त हुँदैन।
पक्कै पनि।
त्यही भएर मलाई चाहिँ अलिकति सांसद नहुने कलाकारै भन्ने विचारमा छु।
हजुर यहाँले लेख्नु पनि हुन्छ, गोर्खापत्रमा पनि लेख्नुहुन्थ्यो,
पहिला पहिला लेख्थेँ, अहिले यो
तर यहाँको त्यो जब यहाँ घरमा अर्को घरमा सिफ्ट हुँदाखेरि चाहिँ पहिला लेखेको त हजुरको त्यो रचनाहरू के के चाहिँ हरायो भन्नुभएको थियो।
अरू
त
हिजो नि
लामो समयदेखि अब यत्रो अनुभवलाई एउटा सङ्घालेर राखेको चिज त्यो गुम्दाखेरि कस्तो पीडा हुँदो रहेछ,
अब त्यसको कुरै नगरौँ, त्यो अहिले यसो हेर्छु कस्तो मुटु जलन हुन्छ।
किनभने त्यतिखेर फिल गरेर लेखिएको कुरा हुन्छ, अब त्यो जस स्मरणमा मात्रै बाँकी रहने भएकोले गर्दा यथार्थ न त्यो फिलिङ नआइदिन सक्छ नि।
हो त्यो आउँदै होइन, उतिखेर गर्दाखेरि सलल्ल आउँछ। जस्तो अहिले पनि म लेख्छु, अहिले अहिले पनि कतिपय यस्ता घटना हुन्छ, लेख्छु भनेर बस्यो भने यहाँ टम्म बिर्को लागे जस्तो कि एउटा प्लट सानो टुक्रा माथिको हुन्छ, तलतिर कहाँ पुग्ने कहाँ पुग्ने सबै मिसिएर खिचडी बन्दो रहेछ।
हजुर
अनि त्यो लेख्दाखेरि हिजोको 52 साल पनि आउँछ, 55 साल पनि आउँछ, 57 पनि आउँछ, त्यो पनि आउँछ। मैले मात्रै 62देखि 63 64 अथवा शान्ति लाइन गरेपछिको हेर्न खोज्छु छैन। तर एउटा चाहिँ कविताहरू चाहिँ लेख्न छोडिनँ, त्यो कुनै दिन अब म सार्वजनिक गरौँला अथवा सकौँला नसकौँला त्यो बेग्लै कुरा छ। आफूले आफैलाई सबैले लेख आत्मा उस वृत्तान्त भनेर भने, तर मलाई के लाग्यो भने ब्यालेन्स गरेर हामी कलाकारले लेख्न अथवा कसैले पनि लेख्दाखेरि ब्यालेन्स नहुँदो रहेछ के। मैले धेरैको किताब पढ्छु, म म म भन्ने हुन्छ के त्यहाँ, मैले यो गरेँ, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले त्यो गरेँ भन्ने हुन्छ।
हजुर यति सालमा यस्तो भएको थियो, त्यति सालमा त्यस्तो भएको थियो।
त्यस्तो भएको थियो अनि मैले यो गरेँ भनेको छ कि मैले गरेको भए आज कहाँ गएछ ती दिनहरू, त्यो गर्न सक्ने भए अरूलाई किन बोलाइएन त।
हजुर हजुर
मैले भन्न खोजेँ त्यहाँ अहमता बढी प्रदर्शन हुँदो रहेछ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि अरूले लेख्दै हुन्थ्यो, जस्तो करोडौँ कस्तुरी भनेको छ नि, त्यो मलाई खुब मन परेको छ, त्यो आफूले चिनेको मान्छेको छ क्या, त्यसैले त्यस्तो लेखिदियोस् इन्डिभिजुअल। हेर्नु न, त्यो व्यक्ति त पढ्ने मान्छेले त्यो व्यक्ति त पटक्कै ठ्याक्कै थाहा पाइहाल्छ कि यो यही व्यक्ति हो भनेर।
हजुर
त्यसैले करोडौँ कस्तुरी जस्तो लेखिदिने मान्छेहरू भेट्यो भने राम्रो हुन्छ। म आफैले लेखेँ भने त म यस्तो म यस्तो म यस्तो म दम आउँछ हो।
त्यो एउटा घमण्ड दम्भ जस्तो देखिएला जस्तो लाग्छ। हजुर अब यहाँले यति लामो समयदेखि यो फिल्डमा हुनुहुन्छ, पुराना मानिसहरूसँग पनि काम गर्नुभयो, नयाँसँग पनि यहाँको अनुभवहरू छन्, अनुभव पक्कै पनि मिश्रित होलान्।
हजुर
अझ खुलेरै भन्नुपर्दाखेरि पहिलाको कुरा गर्नुपर्दा यहाँहरू थोरै हुनुहुन्थ्यो कलाकारहरू होइन, त्यतिखेरको त्यो जुन एउटा रेस्पेक्ट छ, ठुलो मान्छेसँग एउटा अगाडि प्रेजेन्ट हुँदादेखिका कुराहरू छन्, र अहिले पछिल्लो पुस्तामा यद्यपि उहाँहरूले गर्ने सम्मान पनि छँदैछ, तर पहिला पाइने सम्मान र अहिलेकोमा अलिकता फरक नै छ।
हजुर हजुर।
अनुभव कस्तो छ म्याम यहाँको, जुन एउटा मिश्रित कस्तो छ?
यस्तो रहेछ, मैले आफूभन्दा सानालाई माया गर्दाखेरि सानाले रेस्पोन्स गरेको भेटेकै छु। अब म लक्ष्मी गिरी हो भने हो रे नानी के छ, ठिक छ ए गर्न थाल्यो भने उसले पनि हेर्नेवाला छैन।
हजुर,
अब मैले सानालाई कसरी माया गर्ने भन्दाखेरि केही दिएर लिएर त होइन, उसित काहीँ काम गर्दाखेरि उसितको कोअपरेट मैले गरेँ भने उसको मनमा त पक्कै रहन्छ नि।
पक्कै पनि। हजुर,
दुई चारजना हिरोइनहरूले तपाईँले कहिलेकाहीँ कुरा गर्नुभयो भने ए लक्ष्मी दिदी अँ ए यस्तो भनिहाल्छ, ए लक्ष्मी दिदी अँ भन्नु कति फरक छ हो।
व्यक्ति पछिकै रियाक्सन।
किनभनेदेखि हामीलाई रेस्पेक्ट गरेन भनेर मैले गुनासो गर्ने होइन, मैले उसलाई के गर्न सकेको छु, अथवा उसित काम गर्दा म सिनियर मलाई चाहिँ नदेखा जस्तो गरेर नमस्ते गर्नुपर्ने, त्यसले गरिन रे, गरिन भने आफू बोल्दा के हुन्छ?
हजुर। हजुर।
आफूभन्दा सानी हो, छोरी हो, नातिनी हो, नानी के छ कसो ल तिमीहरू पनि खेल्न आएको भन्ने, अनि उसले केही अब आमा भइसकेपछि फेरि त्यो बोल्न चाहिँ आइहाल्दो रहेछ। उसले एक्टिङ गर्दा अब डाइरेक्टरले सिकाइरहेको हुन्छ, 3-4 टेक्लेपछि नानी म एउटा भन्छु यता आउँछ यसो यसो गरेर गरौँ न कस्तो हुँदो रहेछ हेर है, अनि बिग्रियो भने फेरि भइहाल्यो उहाँले जस्तो गर, होइन भने यसो गर भनेपछि उसलाई अलिकति भए पनि राहत हुन्छ क्या।
हजुर। हजुर।
अनि ठ्याक्क उसले गर्दा हो दिदी अँ अनि हो नानी हो आन्टी कस्तो राम्रो भयो भने, अब त्यो बेला त हो आन्टी भन्यो, पछि उनीहरू ठुलो भएपछि मलाई सम्झोस् नसम्झोस् गर्ने टेक्निक त सिकायो नि जे भए पनि, उसको अन्तर्मनले त लक्ष्मी आन्टीले भनेको है, लक्ष्मी दिदीले भनेको है त पक्कै हुन्छ नि।
एउटा आफ्नोपन झल्किन्छ, त्यस पछाडि सहज पनि हुन्छ काम गर्नलाई। हजुर। हजुर।
त्यसैले म त्यो अरूले रेस्पेक्ट गरेन भने त्यो पहिला जस्तो त्यो नै मलाई, म आफै त्यसो गर्ने खालको जेठोहरूलाई जहिले पनि ऊ दिदीहरू हुन्जेल म पनि विशिष्ट वरिष्ठ कलाकार हो नि, दिदीहरू 3 जना अगाडि आउनुभयो भने म कहिले पनि उहाँहरूको दाँजोमा म एउटै सिटमा बस्दै बस्दिनँ।
हजुर।
यो आजसम्मको रेकर्ड हो, दिदीहरूले भन्नुपर्ने कुरा हो यो हो।
जुन त्यो संस्कार आफूमा अझै कायम नै छ।
किनभने उहाँहरू भनेको 50 वर्ष बित्यो, 40 वर्ष बित्यो, उहाँसँग दबिएर गरेर बस्नु जानु होइन।
जोक होइन नि, त्यत्रो समय भने त जोक होइन नि।
म पनि योग्य त हो नि, म पनि विशिष्ट हो, श्रद्धा हो, त्यो हो क्या।
हजुर। तर एउटा मनदेखि एउटा जुन त्यो रेस्पेक्ट हो नि, श्रद्धा। हजुर।
उहाँसित सँगसँगै टसमस गर्ने अवस्था मेरो छैन नि, किनभने म त अलिकति भए पनि सानी हो, एक स्टेप पछाडि बस्दा के सानी हुन्छु र म, त्यो हो कुरा।
हजुर। हजुर। म्याम, जस्तो अहिले अब नेपाली उद्योग चलचित्रको बारेमा कुरा गर्नुपर्दा निकै प्रवृत्तिहरू पनि भित्रिए, यहाँले त्यो हरेक चेन्ज देखिरहनु भएको छ, यही आँखाले सुरुदेखि अहिलेसम्म निहालिरहनु भएको छ।
हजुर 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 हजुर
यसमा अब राम्रा राम्रा प्रडक्ट पनि छन्, राम्रा राम्रा काम गर्ने व्यक्ति पनि छन्, अब अहिले आएका सिकेर पनि आएका छन् पनि। यसमा जस्तो केमा चाहिँ अब यति ठुलो कलाकार हुनुहुन्छ, पुरानो भइसक्नुभयो र पनि एउटा डर हुन्छ नि दर्शकलाई यो नपस्ला कि, दर्शकले मन नपराइदिने को हो कि, चाहना चेन्ज भइराख्ने एउटा जुन हुन्छ नि स्वाद हुन्छ नि दर्शकहरूको पनि, त्यो चिजमा चाहिँ के लाग्छ? अनि यहाँ आफूले पनि भन्नुभएको छ कि यदि कमेन्ट गर्नु छ भने पहिला त्यो चिजलाई पढेर बुझेर गर्नुपर्छ, नेपाली चलचित्र हेर्नुहोस् अनि मात्रै नेपाली चलचित्र यस्तो उस्तो भनेर कमेन्ट गर्नुहोस् भनेर यहाँले बेला बेलामा भन्नु पनि हुन्छ।
हो हो अँ किन अब बसमा चढ्दा म त फेरि बसमा पनि चढ्छु, बसमा चढ्दा ओहो दिदी तपाईँ नेपाली कलाकार होइन गरेर के कस्तो पाराले के सम्मानित पाराले होइन कि त्यसरी बोल्छ नि।
हजुर। हजुर।
अँ भने मैले हेरेको छु नि तपाईँको फिल्म भन्छ, कुन हेर्नुभयो भने, अनिखेरि तर नेपाली फिल्महरू खै मलाई त्यस्तो लाग्दैन, आजभोलिको अलिअलि राम्रो छ भन्नुभयो। तपाईँले अलिअलि राम्रो भने चाहिँ कुन कुन हेर्नुभयो त भन्छु के।
हजुर। फर्स्ट क्वेसन।
अनि अहिले त 8-10 वर्ष भयो हेरेको छैन, पत्र पत्रिकामा पढेको र सुनेको भन्नुहुन्छ कि।
हजुर।
अनि त्यसो भन्दा साथ उसै अब गफ नगर्नुहोस् है भयो, यति यहीँ यत्तिकै अब रोक्नुहोस्, तपाईँले कुन हेरे रहेछ भनेर भनिदिन्छु।
हजुर। किनभने त्यो ग्यापमा त धेरै चेन्ज भइसक्यो। हजुर।
अनि तर एउटा कुरा, फिल्म हेर्ने वातावरण त हामीले ठुलो फिल्म हेर्ने वातावरण त बनायौँ, अब सानो फिल्म हेर्ने जुन पहिलाको टेली चलचित्रहरू थिए ती चलचित्रहरूलाई चाहिँ अब फेरि दर्शक भड्केर नि सिरियल हेर्न थाल्नु भएको छ, त्यसलाई चाहिँ बिस्तारै अब फेरि ट्र्याकमा ल्याउन खोजिँदैछ।
हजुर। कम हुँदै
त्यो चाहिँ सुखद कुरा हो मेरो लागि, किनभने म टेलिफिल्मबाट आएको आर्टिस्ट भएर मलाई टेलिफिल्मको नि असाध्यै माया लाग्छ।
भनौँ न, जस्तो मेरी बासै भयो, तितो सत्य भयो, भद्रगोल भयो, अहिले पछि आएका पनि धेरै नै छन् नि।
परिचय पनि हो नि। अनि हो, हजुर हजुर हो
हजुर, एकदमै स्थापित जुन हामीले हेरेका सिरियलहरू हुन् नि, निकै राम्रा पनि छन्। हजुर, कार्यक्रमको हामी अन्तमा छौँ।
हजुर
अब यहाँको अझै पनि हामीले कलाहरू अझै हेर्न पाउँछौँ, निरन्तर रूपमै लागिरहनु भएको छ।
हजुर
तर एउटा प्रश्न गर्न मन लाग्यो, यहाँको अब पहिला ब्याङ्किङ क्षेत्र, त्यसपछि कलाकारिता आउनुभयो, आफ्नो पनि एउटा पर्सनल लाइफ हुन्छ, घर परिवार पनि हुनुहुन्छ यहाँको।
हजुर
अब यो बुढेसकाल लाग्दै जाँदाखेरि चाहिँ घर परिवारमा चाहिँ भनौँ न पहिला चाहिँ बच्चा बच्चीको माया लाग्थ्यो, अहिले चाहिँ मेरो माया श्रीमानतिर अलिकति ढल्किरहेको छ। र एकचोटि एउटा कुरा, एउटा सन्दर्भ जोड्न चाहेँ, ज्येष्ठ नागरिकको एउटा त्यो तस्बिरहरू बाहिरिँदाखेरि चाहिँ कपाल बाटेको एउटा चित्र देख्दा मेरो हस्बेन्डलाई मैले देखाएको थिएँ भन्ने एउटा त्यो रोचक तथ्य जोड्न मन लाग्यो मलाई।
हो हो,
कस्तो अनुभव भइरहेछ अहिले चाहिँ?
यस्तो छ, हामी आइमाई मान्छे छिटो भावुक पनि हुँदो रहेछौँ र मायाको खानी भनेको साँच्चीकै हो रहेछ भने, तर लोग्ने मान्छेलाई त्यसले त्यति नगर्दो रहेछ।
हजुर।
सबै लोग्ने मान्छे भन्दिनँ म, तर पढे लेखेर पनि ऊ जन्मिएको वातावरण अनुसारको संस्कार नपाएको लोग्ने मान्छेले चाहिँ त्यो कुरालाई, त्यो भावनालाई त्यति सहज रूपमा स्वीकारेर ओहो भन्ने वातावरण नहुँदो रहेछ।
हजुर हजुर
किन भन्दाखेरि ऊ जन्मेको वातावरणमा पुरुष प्रधान थियो, ऊ जन्मेको वातावरणमा सानी आमा, आमा, सौतिनी आमा, धेरै बच्चाहरू थिए, जसले गर्दा उसले साँच्ची भन्यो भने आमाको दुध कति वर्ष चुस्यो त्यसपछि उसले आमाको काख पाइरहेको हुँदैन।
हजुर।
त्यो जसले आफूले माया पाएको हुँदैन त्यसले अरूलाई पनि माया दिन जान्दैन रहेछ भन्ने कुरा मैले धेरै ठाउँको मैले रिसर्च जस्तो गरिराखेको छु, त्यो कुरा हो रहेछ।
अनुभव सँगाल्नु भएको छ। हजुर।
यो मनोविज्ञानले भनेको कुरा अहिले मनोविज्ञानका नि दुई तिनवटा किताबहरू ल्याएर हेर्दैछु म, हो रहेछ भन्ने कुरो बुझियो कि।
तथ्य।
त्यसैले म मात्रै भावुक भएको हो। र बुढेसकालमा दुईजनामा को अघि को पछि, साँच्चीकै हामी कमजोर हुनुभन्दा एक अर्कोले सहयोग गऱ्यौँ भने यतिखेर हामी बलियो हुन्छौँ, अझ बाँच्ने हौसला आउँछ।
हजुर। हजुर। त्यो उमेर बढ्दै गएपछि एउटा त्यो नेचुरल चेन्ज, एउटा त्यो फिलिङ्सहरू पनि आउनु स्वाभाविक पनि हो।
हजुर हजुर, त्यो हुन्छ।
हजुर। हस् म्याम, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हस्, मेरो पनि आदरणीय दर्शकवृन्दमा मेरो नमस्कार। म लक्ष्मी गिरी। मैले गफ गर्दै जाँदा धेरै कुराहरू भने होला अथवा अहमका कुरा पनि भने होला। यी कुराहरू अहम होइनन्। आगामी आउने जेनेरेसनहरूले पनि मेरो जस्तो पीडा नभोग्नु परोस् र सरकार स्थायी भएपछि हामी जस्ता अब बिस्तारै ओझेल पर्दै जाने कलाकारहरूलाई हेर्ने वातावरण बनोस् भन्ने म अनुरोध गर्छु। किनभनेदेखि हिजो शान्ति दिदीको अवस्था, आजको सुभद्रा दिदीको अवस्था मेरो पनि हुनसक्छ। त्यसैले मेरो छोराले गरेन, मेरो बुढोले गरेन भन्नुभन्दा मैले ती छोरा बुढाहरूलाई के दिन सकेर मैले गर्ने गरेँ होला, तर मैले कला क्षेत्रलाई दिएको यसो हिसाबले हुन त राष्ट्रलाई कुनै ठुलो गुण लागेको त होइन, तर पनि एउटा भनौँ न द्वन्द्वमा पिल्सिरहेका मान्छेहरूलाई एउटा हाँसो खुसी दिनलाई अग्रसर चाहिँ भएको हो कि म जस्तो लाग्छ। आदरणीय दर्शकवृन्द, हस्त नमस्कार। र माउन्टेन टिभीलाई म धेरै धेरै धन्यवाद र साथै आज यसरी बोलाएर माउन्टेन टिभीले मेरो इन्टरभ्यू लियो। यसै गरी हामी ओझेल पर्न लागेका व्यक्तित्वहरू खोजेर यसै गरी इन्टरभ्यू लिँदैदेखि अरूको पनि हुन्थ्यो, जस्तो सुभद्रा दिदी हुनुहुन्छ, अरू कैयौँ पुराना कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि खोजेर यसै गरी लिँदैदेखि हुन्थ्यो भन्ने मेरो अनुरोधसहित माउन्टेन टिभीलाई धेरै धेरै धन्यवाद र यहाँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद। हुन त पत्रकारलाई बहिनी भन्न पाइँदैन भनेको छ, तर बहिनी नै हो क्या।
हजुर, thank you ma'am.
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ हास्य कलाकार तथा चरित्र अभिनेत्री लक्ष्मी गिरी। आज हामीले उहाँसँग पछिल्लो अवस्थामा के छ नेपाली चलचित्रको अवस्था, सुधारका कामहरू के कसरी अगाडि लान सकिन्छ र केही रोचक तथ्यहरू र उहाँसँग रमाइलो गफगाफ पनि गर्यौं। भोलि फेरि माउन्टेन संवादमा नयाँ पात्रका साथ उपस्थित हुने नै छौँ। आजको लागि माउन्टेन संवादबाट म विनितालाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।